डढेलो प्राकृतिक र मानवीय क्रियाकलापका कारणले लाग्ने गर्दछ। वनमा लाग्ने डढेलोको दरमा आएको वृद्धिले वन स्रोत, मानवीय क्षति र वातावरणीय क्षेत्रमा नकारात्मक असर पुर्याइरहेको छ। यस वर्ष दाङको घोराही उपमहानगरपालिकाका विभिन्न वडा स्थित सामुदायिक वनमा लगाइएको डढेलोले लाखौं मूल्य बराबरको जडीबुटी नष्ट गर्नुका साथै वातावरणीय प्रदूषण पनि बढाएको छ। दाङबाट दीपक ओलीको रिपोर्ट।
डढेलोले जलवायु परिवर्तनमा प्रतिकूल असर पार्नुका साथै स्थानीय बस्तीहरूमा प्रदूषण फैलाउने गरेको छ। दाङको घोराई उपमहानगरपालिकाका विभिन्न ओडाहरूमा मात्रै डढेलोका कारण लाखौं मूल्य बराबरको जडीबुटी नष्ट भएका छन्। जिल्ला वन कार्यालय दाङका अनुसार वन क्षेत्रमा लागेको डढेलो नियन्त्रणमा आइसकेको छ। वर्षेनी जंगलमा आगो लाग्ने गरेका कारण बिरुवा, चराचुरुङ्गी र वन्यजन्तुलाई समेत समस्या पर्ने गरेको छ।
सबैको सहयोगको भावनाको प्रतिबद्धता त्यहाँभित्र जनाएर हामी सुरुदेखि एउटा मोडल युज गरौँ भनेर गरेका छौँ।
नेपालमा प्राकृतिक भन्दा मानवीय क्रियाकलापका कारण अधिक डढेलो लाग्ने गरेको पाइन्छ। खास गरी खोरिया फडानी, खेत पाखोमा झाडी सफा गर्न, कृषि जमिनमा बालीका ठुटा एवं अन्य भाग नष्ट गर्न र राम्रो घाँसको उत्पादनका लागि लगाइने डढेलोका कारणले वर्षेनी वनस्रोत, जैविक विविधता, धन र जनको पनि क्षति हुने गरेको छ। वन क्षेत्रमा हुने गरेको आगलागी नियन्त्रण गर्न जिल्ला वन कार्यालयले तालिम समेत प्रदान गर्दै आएको भए पनि डढेलो लगाउने क्रम भने घटेको पाइँदैन। गत चैत्र महिनादेखि हालसम्म दाङका 26 सामुदायिक वनको 708.5 हेक्टर वन क्षेत्रमा डढेलो लागेको छ।
छिटो यो निकाल्ने, के अरे राम्रो मुना आउने घाँस निकाल्ने, त्यसपछि वन क्षेत्रमा भएका काँडाको च्याउ उम्रिन्छ भन्ने जुन परम्परागत सोच छ, त्यो हिसाबले पनि यो उपभोक्ताहरूले वन क्षेत्रमा आगो लगाउने गरेको अनुभव छ।
डढेलो सक्रिय भई वनस्रोतका साथै स्थानीय जनधनको ठूलो नोक्सानी गर्छ। यसका साथै वायुमण्डलमा समेत नकारात्मक असर पारिरहेको छ। सरोकारवाला सजग र सतर्क भई डढेलो व्यवस्थापन गर्न सकेमा यसबाट हुने ठूलो नोक्सानीबाट जोगिन सकिन्छ।